मेरो काकाको उपकरण देखेर म आफूलाई रोक्न सकिनँ र त्यसपछि हामीले के गर्यौं भन्ने सबै कुरा म तपाईलाई यस भिडियोमा विस्तृत रूपमा बताउनेछु। नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। मेरो नाम काव्या हो र म अहिले स्कुलमा पढ्दैछु। जुन महिना थियो, मेरो स्कुलमा बिदा चलिरहेको थियो। यी बिदाहरूमा विवाहको मौसम पनि थियो, जसमा मेरो एक नातेदारको विवाह थियो। मेरो घरका सबैजना त्यसमा जानुपर्ने थियो। मेरो घरका सबैजना जान तयार थिए, तर सबैभन्दा ठूलो समस्या यो थियो कि घरमा को बस्ने र घरको हेरचाह कसले गर्ने, किनकि घर बन्द गरेर विवाहमा जाँदा चोरी हुने डर हुन्थ्यो। त्यसैले सबैजना सँगै जान सम्भव भइरहेको थिएन। सबैले मिलेर निर्णय गरे कि म घरमै बस्नेछु। म पनि विवाहमा जान चाहन्थे, तर घरमा को बस्ने भन्ने सोचेर म गइनँ र घरमै बसे। तर बुबा मलाई घरमा एक्लै छोडेर कसरी जान सक्नुहुन्थ्यो? यदि कुनै चोर आयो भने म एक्लै केटीले के गर्न सक्छु? बुबाले यो सबै सोचेर आफ्नो सबैभन्दा खास र भरपर्दो मानिसलाई फोन गर्नुभयो र भन्नुभयो, श्याम, एउटा काम छ। हामी 2-4 दिनको लागि एउटा विवाहमा जाँदैछौँ र घरमा मेरी छोरी एक्ली छे। घरमा एउटी केटी एक्लै बस्नु राम्रो होइन। यदि तपाईलाई कुनै समस्या छैन भने के तपाई केही दिनको लागि मेरी छोरीसँग बस्नु सक्नुहुन्छ? श्याम मेरा काका हुनुहुन्थ्यो। श्याम काकाले भन्नुभयो, यसमा समस्याको कुरा के छ र? जसरी म यहाँबाट आफ्नो कामको लागि जान्छु त्यसरी नै त्यहाँबाट पनि जान्छु। वैसे पनि म रातमा मात्र घर आउँछु, त्यसैले रातमा म तपाईँको घरमा सुत्नेछु। काका रातमा हाम्रो घरमा सुत्न तयार हुनुभयो। बुबालाई भन्नुभयो, तपाई चिन्ता नगर्नुहोस्, म छु भने कुनै समस्या हुने छैन। काकाको विवाह 2 वर्ष पहिले भइसकेको थियो। बुबा र आमा नुहाएर जान तयार हुनुभयो र साँझमा निस्कनुभयो। त्यसपछि साँझमा जब श्याम आउँदै हुनुहुन्थ्यो तब उहाँले मलाई फोन गर्नुभयो र सोध्नुभयो कि खानामा के खाने। मैले भने, काका अलिकति पनिरको तरकारी लिएर आउनुहोला, किनकि मलाई पनिरको तरकारी धेरै मन पर्थ्यो। मैले रोटी र भात बनाएको थिएँ। साँझमा जब काका आउनुभयो तब उहाँ आफ्नो साथमा पनिरको तरकारी पनि लिएर आउनुभयो। काका त्यहाँबाट आएपछि धेरै थाक्नु भएको थियो र भन्नुभयो, काव्या तिमी खाना लगाऊ, म हातमुख धोएर आउँदैछु। यसअघि पनि काका हाम्रो घरमा आउनुभएको थियो, त्यसैले हामी अलि मित्रवत पनि थियौँ। काका र मेरो सम्बन्ध एक भिनाजु सालीको जस्तो थियो। काका हातमुख धोएर आउनुभयो र हामीले सँगै बसेर खाना खायौँ र कुरा गर्न लाग्यौँ। काका मलाई भन्नुभयो, काव्या तिमी अब पहिले भन्दा पनि धेरै सुन्दर भएकी छौ। तिमीलाई देखेर त मलाई मेरो कलेजका दिनहरू याद आयो, जब मेरी प्रेमिका थिइन्। मेरी प्रेमिका पनि तिमी जस्तै धेरै सुन्दर थिइन्। मेरो कक्षाका सबै केटाहरू उसलाई मन पराउँथे, तर ऊ ममा फिदा थिइन्। काकाको कुरा सुनेर म हाँस्न लागे र भने, काका तपाई त अहिले पनि धेरै ह्यान्डसम हुनुहुन्छ, तपाईको त अहिले पनि प्रेमिका होलिन्। काकाले भन्नुभयो, होइन यार काव्या, जबदेखि मेरो विवाह भयो म त एकजनालाई पनि थेग्न सकिरहेको छुइनँ। यति भनेर काका मुस्कुराउनु भयो। उहाँको कुरा सुनेर म पनि हाँस्न लागे। म काकालाई भने, काका दुध पिउनुहुन्छ? काका मतिर हेर्नुभयो र भन्नुभयो, हो, यदि छ भने लिएर आऊ अलिकति। म भान्सामा गएर दुध लिएर आएँ र काकालाई दिएँ। काकाले दुध पिउनुभयो र भन्नुभयो, काव्या दुध कति गुलियो छ र मजाक गर्न लाग्नुभयो। मैले काकालाई भने, काका तपाई त हरेक दिन घरमा दुध पिउनुहुन्छ होला। काका मेरो कुरा बुझ्नुभयो र हाँस्नुभयो। त्यसपछि हामीले सँगै मिलेर खाना खायो। खाना खाएपछि काका फोन चलाउन लाग्नुभयो र म भान्सामा गएर काम गर्न लागे। सबै काम सकेपछि हामी रातको 1 बजेसम्म यताउतिका कुरा गर्दै बस्यौं। काका यति राम्रो हुनुहुन्थ्यो कि कुरा गर्दै गर्दा समयको पत्तै भएन। त्यसपछि म आफ्नो कोठामा गएर सुते र काका आफ्नो कोठामा सुत्नुभयो। बिहान म चाँडै उठेर काकाको लागि नास्ता बनाउन लागे, तर मैले देखेँ कि काका अझै उठ्नु भएको थिएन। म काकालाई आवाज दिन लागे र भन्न लागे, काका तपाईलाई ढिलो भइरहेको छ, उठ्नुहोस्। तर सायद आज राति ढिलो सुतेका कारण काका गहिरो निन्द्रामा सुतिरहनु भएको थियो र काकाले मेरो आवाज सुन्नु भएन। म काकाको कोठामा गएँ र काकालाई जगाउन लागे। त्यसपछि मैले काकाको माथिबाट कम्बल ताने, तब अचानक मेरो नजर यस्तो ठाउँमा गयो जसलाई देखेर म लाजले बुतुक्क भएँ। म केही बेर यत्तिकै काकाको सामान हेरिरहेँ र मेरो मनमा लड्डु फुट्न लागे। तब काकाको आँखा खुल्यो र काकाले भन्नुभयो, अरे काव्या। तर मेरो नजर त्यहाँबाट हटिरहेको थिएन। काका बुझ्नुभयो कि म के चाहन्छु र उहाँले मलाई अझ राम्ररी देखाउन लाग्नुभयो। हेर्दा हेर्दै जब मैले संयम गुमाएँ, तब मैले छिट्टै कोठाको ढोका र बत्ती बन्द गरेँ र काकासँग काम सुरु गरेँ। यदि तपाईँ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हामीले के के गर्यौं भने कमेन्टमा पार्ट 2 लेख्नुहोस्, जसपछि अगाडि जे भयो त्यो म पुरा विस्तारले अर्को भिडियोमा बताउने छु। त्यसैले आउने भिडियो हेर्नको लागि यो रमाइलो कथा च्यानललाई सब्स्क्राइब गर्नुहोस्। म फेरि भेट्नेछु अर्को भिडियोमा।